पहिलो निर्णय प्रधानमन्त्रीज्यूको चाहिँ अब रङ्गशाला निर्माण गर्ने, यो चाहिँ निर्णय कस्तो लाग्यो?
नयाँ गृहमन्त्री आउनु भएको छ, तपाईँले विपद व्यवस्थापन होइन, तयारी कहाँसम्म पुर्याउनु भएको थियो?
नयाँ गृहमन्त्रीलाई सोध्नु पर्ला।
त्यहाँ दुईजना मात्र महिला समेटिएको छ, 33% हुन पर्नेमा दुईजना मात्रै छ।
देशको नाममा गरेको, जनताको नाममा गरेको 7 बुँदे सहमति सार्वजनिक नगर्नु नै लोकतन्त्रमाथि ग्रहण लाग्नु
होइन। हामी सरकारमा हुँदै गर्दा हामीले काम गर्न सकेनौँ भनेर भनेका छैनौँ।
रविलाई फसाउने, अर्कोलाई बचाउने, अर्कोलाई बचाउने, रविलाई फसाउने किसिमले त्यो जाँदैन होला, हामीलाई विश्वास छ।
होइन, दलितको प्रतिनिधित्व शून्य छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू पनि हुनुहुन्छ।
विगत 35 वर्षदेखि चिनेकै पार्टी, चिनेकै व्यक्तिहरूको नेतृत्वमा भएको यो सरकारले देशको निम्ति त्यस्तो छुट्टै नयाँ चमत्कारिक काम केही पनि गरेर
तर गलत गर्ने मान्छे रविभन्दा माथिल्लो तहको छ भने पनि कारबाहीको दायरमा आउँछ, उहाँ मात्रै रहनु छ भने पनि उहाँ पनि आउनुपर्छ।
उहाँले त भन्नुभएको छ मैले जेलको उद्घाटन अहिलेसम्म केही गरिनँ, जेलको उद्घाटन गरेको छु।
एउटा कुरा त भन्नुभयो, के के उद्घाटन गर्नुभयो भोलि पर्सि हेर्दै जानु होला न। राष्ट्रिय परिचय पत्रको उद्घाटन गरेको होइन केही दिन पहिला।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अब मान्यज्यूहरू अस्तिसम्म सत्ता पक्ष हुनुहुन्थ्यो, आज प्रतिपक्षमा पुग्नुभयो र आजै तपाईँहरू फेरि बोल्नु पनि भयो, तपाईँ पनि बोल्नुभयो, विशेष समय लिएर हो सम्भवतः। अब रास्वपा अस्तिसम्म चुपै लागेको थियो, आज चाहिँ एकाएक प्रतिपक्षमा पुग्ने बित्तिकै बोल्न थालिहाल्यो, अलिक बढी बोल्यो कि भन्ने पनि टिका टिप्पणी भइरहेछ, के भन्नुहुन्छ त्यसमा?
त्यस्तो होइन, स्वाभाविक रूपमा सरकार पक्षमा हुँदै गर्दाखेरि सरकारले गरेका कामहरूको जिम्मेवारी लिनुपर्ने हुन्छ, सरकारले लिनै पर्छ। सरकारमा सत्ता पक्षमा भएको सांसदहरूले पनि सरकारलाई चाहिँ नि अब आफ्नै सरकार भएको कारणले गर्दाखेरि आफ्ना सुझावहरू दिने ठाउँहरू एकदम प्रशस्त हुन्छन्। तर प्रतिपक्षको भनेको सदन चाहिँ प्रतिपक्षको हो र प्रश्न उठाउने, सरकारलाई खबरदारी गराउने, सरकारलाई चाहिँ त्यो बारेमा सचेत गराउने काम प्रतिपक्षकै हो। हामी हिजोसम्म सत्ता पक्षमा थियौँ, आज प्रतिपक्षमा आयौँ। हाम्रो धर्म भनेको सरकारलाई प्रश्न गर्ने, सरकारलाई चाहिँ झकझकाइरहने, सरकारलाई चाहिँ गलत गर्ला कि भनेर खबरदारी गरिरहने भएको कारणले गर्दाखेरि हाम्रो, मैले अघि बोलेको जस्तै हाम्रो शुभकामना नै छ। सरकार सफल हुनु भनेको नेपाल सफल हुनु हो, होइन, समग्र देशवासीले सुख पाउनु हो। त्यो भएर जो प्रधानमन्त्री हुनुभएको छ, जो जो मन्त्रीमण्डलमा हुनुहुन्छ, उहाँहरू सबैजनाले राम्रो काम गर्नुहोस्। हाम्रो एकदमै धेरै हृदयदेखि नै हाम्रो हार्दिक शुभकामना। हामी उहाँहरूको सुशासनको मुद्दामा, समुन्नतिको मुद्दामा हामी उहाँहरूकै साथमा छौँ। हामी कहिले पनि उहाँहरूलाई अप्ठ्यारोमा पार्दैनौँ। तर भ्रष्टाचारका मुद्दा, व्यथितिका मुद्दामा हामी पुरानै शैलीमा, रास्वपाको एउटा शैली छ, त्यो शैलीमा हामी खरो उत्रिएर प्रश्न गरिरहन्छौँ।
जस्तो अब तपाईँ एउटा माननीय पनि हुनुहुन्छ, अहिले संसदमा तपाईँले जोडतोडका साथ जनताका मुद्दाहरू पनि उठाउनुहुन्छ। अहिले यो सरकार गठन भए सँगसँगै एउटा कुराले चर्चा पाइराखेको छ, समावेशिताका कुराहरू, महिला त्यहाँ चाहिँ आएनन् धेरै, जति आउनु पर्थ्यो त्यो पर्सेन्टेजमा हेर्ने हो भने निकै कम छ, उल्लेखनीय भएन भन्ने, यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
त्यही भएर मैले यो प्रश्न सरकारलाई गरेको, अब जवाफ त सरकारले दिने हो। तथापि हामीले अहिले हेर्दाखेरि के देखेको छ, मन्त्रीमण्डलमा जम्मा दुईजना मात्रै महिलाको नाम गएको छ। त्यो त संविधानले ग्यारेन्टी गरेको जुन 33% प्रतिनिधित्वको सुनिश्चितता छ, त्यसको पनि बिल्कुल विपरीतमा भयो नि त। त्यही भएर उहाँहरूले समावेशितालाई कसरी हेर्नुभएको छ, सरकारले जवाफ दिने कुरा होला। त्यहाँनिर दलितको सङ्ख्या फिटिकै छैन, त्यहाँबाट अन्य अल्पसङ्ख्यक जस्तो मुस्लिम होइन, अन्यहरूको त्यो प्रतिनिधित्व हुनुपर्ने होला नि त।
संविधानमा लेख्ने तर कार्यान्वयन चाहिँ नगर्ने, चुक्ने अथवा जानी जानी नगर्ने हो, के हो यो? खास गरी तपाईँहरूले त बुझ्नुभयो होला, हामीभन्दा अलि बढी बुझ्नुहुन्छ, त्यो ठाउँमा पनि हुनुहुन्छ।
दलहरूले नैतिक जगमा आफूले संविधानको अधीनमा रहेर, त्यो परिधिभित्र रहेर आफ्नो दलको जे भिजन, जे दृष्टिकोण हो त्यही अनुरूपले काम गर्ने हो उहाँहरूले। र सबैले, उहाँहरूले मात्र होइन, सबैजनाले चाहिँ नि संविधानमा लेखिएका कुरा पनि, न्यूनतम आधारभूत कुरा पनि पालना नगर्ने हो भनेदेखि त यो त राम्रो हुँदैन, यो राम्रो सङ्केत होइन।
यो भागबन्डाको राजनीति भयो।
एउटा प्रश्न, जस्तो जुन रूपमा मन्त्रीमण्डल गठन भयो त्यो आफ्नो ठाउँमा छ, उनीहरूको आफ्नो तौरबाट अगाडि बढ्ला। तपाईँका सभापतिज्यूले अझ गृहमन्त्री हुँदाखेरि गरेका काम गतिविधिहरू अगाडि बढ्लान् नबढ्लान् त्यो अब अहिलेका गृहमन्त्रीको काम हेर्न बाँकी छ। तर उहाँहरूको त टार्गेट थियो तपाईँहरूको गृहमन्त्री जसरी पनि सहकारी ठगियो भनेर प्रमाणित गर्नु पर्ने त्यो बाटोहरू थियो। अब त उहाँहरू सत्तामा पुग्नुभयो, गृहमन्त्रीप्रति चिन्ता चाहिँ तपाईँहरूलाई कतिको लागेको छ, कतै सहकारी ठगी प्रमाणित गरिदिने हो कि भनेर?
कसैले म प्रमाणित गरिदिन्छु भनेर बिना आधार प्रमाणित गर्न सक्ने स्थिति हुँदैन, त्यो कहिले पनि सम्भव हुँदैन। उहाँहरूले प्रमाणका आधारमै गर्नुपर्छ। हिजोको दिनमा उहाँहरूले प्रतिपक्षमा हुँदाखेरि धेरै प्रश्न उठाउनु भएको थियो। अब आज उहाँहरू आफै त्यो पोजिसनमा हुँदै गर्दाखेरि उहाँहरूले के के गर्न सक्नुहुन्छ सबै गर्नुहोस्, तर सुशासन कायम रहोस्। सुशासन अब फाइल खोल्ने क्रम जुन सभापतिज्यूले सुरुवात गर्नुभएको थियो यसले निरन्तरता पाओस्, अझै धेरै भ्रष्टाचारका मुद्दाहरू जे जे छन् ती चाहिँ खोलियोस्। सरकारले राम्रो होइन गर्नु पर्यो, त्यो गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो।
खुल्छ, फाइल खुल्छ, तपाईँलाई त्यस्तो लाग्छ?
अब त्यति पनि नगर्ने हो भने सरकारमा किन जाने, उहाँहरू सफल हुनुहोस्।
तपाईँले अघि भन्नुभयो एउटा के भन्नुभएको थियो, एउटा संसदभित्रै के भन्नुभयो भने भ्रष्टाचारको नाममा नाम मुछिएकाहरू पनि मन्त्री भए भन्नुभएको थियो, कसले इङ्गित गर्नुभएको हो?
होइन, अब यो व्यक्तिकेन्द्रित कुराहरू गर्नु त्यति सान्दर्भिक हुँदैन। सैद्धान्तिक जगमा चाहिँ नै हेर्नुपर्छ। अहिलेको मन्त्रीमण्डल कसरी गठन भयो, त्यहाँनिर महिलाको प्रतिनिधित्व कति छ, दलितको प्रतिनिधित्व कति छ, कस्ता कस्ता मान्छे मन्त्रीमण्डलमा छानिएर जानुभएको छ, यो सबै समग्रतालाई हेर्दाखेरि सरकारले कसरी लिएको छ। अब सरकारले पनि अब मेरो यो किसिमको सरकार हो भनेर जवाफ त दिनु नै हुन्छ होला, आउने संसदमा दिइहाल्नुहुन्छ।
अन्तिममा मेरो एउटा प्रश्न, आज बिहानैदेखि दौडधुपमा यो सरकार गठन भयो, उहाँहरूले शपथ लिनुभयो, त्यो सँगसँगै आज संसद पनि डाकिएको थियो र क्याबिनेट पनि उहाँले डाक्नुभयो र एउटा निर्णय पनि गर्नुभएको रहेछ। अब चाहिँ पहिलो निर्णय प्रधानमन्त्रीज्यूको चाहिँ अब रङ्गशाला निर्माण गर्ने, यो चाहिँ निर्णय कस्तो लाग्यो तपाईँलाई व्यक्तिगत रूपमा?
ठिक छ, राम्रो हो नि। नेपालमा अब खेलकुद अहिले पछिल्लो समय युवाहरू र समाजलाई जोड्ने एउटा कडी बनेको छ। उहाँले जे निर्णय गर्नुभएको छ राम्रो छ, लोकप्रिय होइन, एकदमै पहिल्यै गरिसक्नुपर्ने हो।
यो लोकप्रिय निर्णय जस्तो लाग्छ कि अथवा हुनुपर्ने निर्णय हो?
आजको दिनसम्म अब हुन सकेको छैन। उहाँले निर्णय गर्नुभएको छ कति 100 दिन 300 दिनकै कति दिन मैले देखेको थिएँ न्युजहरूमा, 300 दिन भने जस्तो लाग्छ। उहाँले भनेकै समयमा त्यो पुरा हुँदाखेरि राम्रो हुन्छ। अरू पनि अन्य पनि रङ्गशालाहरू छन्, मुलपानी क्रिकेट स्टेडियम छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, मुलपानी क्रिकेट स्टेडियमलाई पनि यथाशक्य त्यसलाई सम्पन्न गरौँ।
आफै
अर्को गौतम बुद्ध रङ्गशाला छ, अर्को विराटनगरमा छ होइन। त्यस्तै रङ्गशालाहरूलाई निर्माणलाई चाहिँ नि तीव्रता दियौँ। छिटोभन्दा छिटो सकियो भने यो एकैचोटि विकास हुने होइन, हामीले क्रमशः विकास गर्दै जानुपर्छ। खेल क्षेत्रको विकासको लागि यो एउटा कडी हो।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
गयो नि सुबोध दाई, त्यो रोक्न पठाएको भन्दा उहाँ रोक्न पठाएको हो कि कहाँ
गए तिनी बहुत कुरे। मान्यज्यू स्वागत छ।
धन्यवाद।
अब आज नयाँ सरकार गठन भएको छ, अब माओवादी यति बेला सत्ता पक्षबाट प्रतिपक्ष बनेको छ। नयाँ सरकारले अब काम कारबाही कसरी अगाडि बढाउँछ, तपाईँहरूले कसरी निहालिराख्नु भएको छ?
सबभन्दा पहिला त नयाँ सरकार बनेकोमा सरकारको सफलताको शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, संसदीय लोकतन्त्रमा ग्रहण सुरु भएको छ कि आजसम्म देशको नाममा गरेको, जनताको नाममा गरेको 7 बुँदे सहमति सार्वजनिक नगर्नु नै लोकतन्त्रमाथि ग्रहण लाग्नु हो। दोस्रो कुरा, अघिल्लो सरकारले गरिराखेको सुशासनको अभियान, कठोर ढङ्गले चलाइरहेको सुशासनको अभियानको दायराभित्र परेका मान्छेहरू वरिष्ठ मन्त्री भएर आएका छन्। त्यसैले बिहानीले दिउँसोको सङ्केत गरिराखेको छ भन्ने मलाई लाग्दछ।
भनेपछि यो सरकारले जनताको अनुरूप जसरी जनतालाई काम चाहिएको छ, परिवर्तन चाहिएको छ, त्यो अनुरूप काम गर्न सक्दैन। यो गठबन्धनले जुन अहिले समझदारी राष्ट्रिय सहमतिको सरकार भनिएको छ,
पूर्वतिर एउटा उखान छ, फिस्टीचरीको खुट्टामै चिनिन्छ भन्ने। विगत 35 वर्षदेखि चिनेकै पार्टी, चिनेकै व्यक्तिहरूको नेतृत्वमा भएको यो सरकारले देशको निम्ति त्यस्तो छुट्टै नयाँ चमत्कारिक काम केही पनि गरेर देखाउने छैन।
मन्त्रीजी? तपाईँ मन्त्री हुँदाखेरि अहिलेको मन्त्रीजीहरूको कुरा गर्नु पर्दाखेरि एक खालको अचम्मको मन्त्रीमण्डल गठन भयो। महिला मन्त्रालयमा पुरुष मन्त्रालय, महिला जम्मा दुईटा, र यो समावेशीका कुरा होइन, जातीयताका कुराहरू बाहिर चाहिँ खुब खोक्ने काङ्ग्रेस र एमालेको त असली रूप पनि देखियो होइन आज।
हो, अब यो प्रतिगमनको यात्रा 28 गतेबाट सुरु भएको छ। अझ यसो भनौँ कि दही चिउरा खाएर 15 गते, असारको 15 गतेबाट उल्टो यात्रा, प्रतिगमनको यात्रा सुरु भएको छ। र अहिलेको मन्त्री परिषदको गठनको चित्र हेर्दाखेरि त्यहाँ 22 जनामा 2 जना महिला, त्यसले कति प्रतिशत जनाउनु आउँछ र तपाईँको चाहिँ दलित शून्य, त्यसले चाहिँ संविधान संशोधन गर्ने उल्टो सङ्केत गर्छ।
मान्यजी, जस्तो तपाईँले अर्को एउटा सूचना दिइहालौँ, अहिले प्रवक्ताज्यूले अहिलेको चाहिँ मन्त्रीमण्डलको प्रवक्ताज्यूले के भन्नुभयो भने अब सूचनाहरू गोप्य राख्ने, जस्तो मन्त्रीमण्डलले के के निर्णय गर्यो त्यो आज निर्णय गरेको चाहिँ 24 घन्टापछि मात्रै तपाईँहरूलाई सूचना दिने, त्यो हामीले नयाँ नियम ल्याएका छौँ भनेर। अब पहिला पहिला त यस्तो कहिल्यै भएको थिएन, यो किन यस्तो बनाइयो?
लोकतन्त्रमा जनताले सुसूचित हुनु नपाउनु नै लोकतन्त्र विरोधी कर्म हो। त्यो चाहिँ 7 बुँदे सहमति नै अहिलेसम्म सार्वजनिक नगर्दाखेरि लोकतन्त्रमाथि अघि मैले भनिसकेको छु ग्रहण सुरु भएको छ।
मान्यज्यू, अब आजबाट तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। खास चाहिँ तपाईँहरूलाई साँच्चै सुहाउने चाहिँ प्रतिपक्ष रहेछ, किनकि बोल्ने मान्छे नै थिएनन्। यो बिचमा त तपाईँहरू सत्ता पक्षमा गइसकेपछि बोल्ने को भन्ने अवस्था भइसकेको थियो। आज तपाईँको प्रश्नहरूले साँच्चैकै जनतालाई केही सुसूचित पनि गरायो। जस्तो कतिलाई थाहा नहुन सक्छ यो 33% चाहिँ मन्त्रालयमा पनि आवश्यकता छ महिलाको भन्ने। आज हेर्नुहोस् त जम्मा 2 जना मन्त्री हुनुहुन्छ महिला।
त्यसो भन्दा पनि राष्ट्र स्वतन्त्र पार्टीले र विशेष हामीले पाएको जुनै पनि जिम्मेवारी हामी इमान्दारिताका साथ जनतालाई प्राथमिकतामा राखेर हामीले मुद्दाहरू उठाउँछौँ, कुराहरू राख्छौँ। त्यही भएर जुनै पनि जिम्मेवारी हामी चाहिँ सही तरिकाले निभाउन सक्छौँ भनेर म भन्न चाहन्छु।
ओके, अब अहिले पछिल्लो समय धेरै समस्याहरू छन् होइन, केही केही हदसम्म तपाईँहरू सरकारमा गएर पनि सहजीकरण भयो होला, राम्रा पनि भयो होला। तपाईँले त्यो जनताको चाहना अनुरूप यो सरकार अगाडि बढ्छ जस्तो देख्नु भएको छ?
म पहिला त शुभकामना दिन चाहन्छु। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट धेरै नै भएका व्यक्तिहरूलाई चाहिँ मन्त्रीमण्डलमा राखेर त्यो क्याबिनेट कसरी काम कारबाहीमा अगाडि बढ्न सक्छ, कसरी सुशासन त्यसले स्थापित गर्न सक्छ, त्यो चाहिँ हामीले पूर्वानुमान गर्न नै सक्ने कुरा हो। आज मैले संसदमा पनि यो विषय उठाएको छु। यो गम्भीरताका साथ यो नयाँ बनेको सरकारले यसलाई चाहिँ स्वमूल्याङ्कन गरोस् र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा राख्ने कि नराख्ने, त्यसले सुशासन साँच्चै नै सुनिश्चित गर्न सक्छ त भन्ने कुराको प्रश्नको सही उत्तर जनतालाई चित्त बुझ्ने गरी दिन सकोस्। म उहाँहरूलाई दिगो रहोस्, जनतालाई साँच्चै नै डेलिभरी दिन सक्ने गरिकन यो नयाँ बनेको दुईवटा पूर्व र पश्चिम सिद्धान्त बोकेका दलहरू चाहिँ एकै ठाउँ आउँदाखेरि पनि दिगो सरकार बन्छ कि बन्दैन भन्ने निकै ठुलो प्रश्न जनता समक्ष उठेको छ। यो दिगो रहोस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु।
तर तपाईँले दिगो रहोस् भन्नुहुन्छ, एक हिसाबले फेरि सुशासनको कुरा आयो, कतिपय नाम मुछिएकाहरू, अब विवाद मुछिएका समाचारहरूमा पनि आयो, विवादै मुछिएको मान्छेहरूलाई चाहिँ मन्त्री बनायो भनेर होइन, जो चाहिँ अझै ठुलो मन्त्रालय सम्हालिरहेछन्। ती सम्हालिएका मन्त्रालय र विवादित व्यक्तिहरूको विषयमा के भन्नु?
अब हेर्नुहोस्, यत्रो जम्बो टोली छ होइन, मन्त्रीमण्डल बनेको छ, आजै शपथ ग्रहण भइसकेको अवस्थामा त्यहाँ दुईजना मात्र महिला समेटिएको छ। 33% हुनपर्नेमा दुईजना मात्रै छ, अझै 50% राख्न सक्नुपर्ने हो नि त महिलालाई होइन। दलितको प्रतिनिधित्व शून्य छ।
शून्य छ। त्यो त तपाईँहरूकोमा पनि थियो त्यस्तै,
अनि त्यो मात्र होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू पनि हुनुहुन्छ। अनि मैले तपाईँलाई भर्खरै उहाँहरूलाई किन शुभकामना दिइरहेको छु भने, यदि हामीलाई सुशासन यसबाट यो सरकारबाट हुन्छ, यो दिगो जान्छ भन्ने विश्वास हुन्थ्यो त हामीले शुभकामना दिइराख्नै पर्दैन थियो होइन।
त्यो विश्वास नभएर तपाईँहरूले शुभकामना दिनुभयो।
त्यही कारणले होइन राम्रो गरोस् होइन, जनताको पक्षमा उठाउन सक्छ विषयहरू, मुद्दाहरू सम्बोधन गर्न सक्छ भन्ने त राम्रो हो नि त, शुभकामना नै दिन्छौँ हामी।
हिजो तपाईँहरूले
हामीले सघाउन सक्ने ठाउँमा यो नयाँ बनेको सरकारलाई पनि हामीले सघाउन सक्ने ठाउँमा, रचनात्मक सुझाव दिन सक्ने ठाउँमा हामी गर्छौँ, हामी दिन्छौँ, हामी उहाँहरूलाई सघाउँछौँ नै।
फाइल खोल्नुभयो होइन,
तर हामीले सघाउँदा सघाउँदै पनि उहाँहरू पनि इमान्दार भइदिनु पर्यो। उहाँहरूले पक्कै पनि केही गर्नु होला, हेर्दै जाउँ।
तपाईँले यो भन्दै गर्दा अन्तिम प्रश्न, जस्तो तपाईँको सभापतिज्यूले नि के लेख्नु भएको छ फेसबुकमा भने भ्रष्टाचारको विषयमा चाहिँ अब हामी निर्मम हुन्छौँ भन्नुभयो होइन। अब भ्रष्टाचारको विषयमा तपाईँहरूले 22-25वटा फाइल तयार गर्नु भएको थियो अरे, ठ्याक्क फाइल तयार गरेको भनेर बोलेको भोलिपल्ट सरकार चेट भयो होइन। त्यो 25वटा फाइल खोल्ला नि अहिलेको सरकारले?
अब सरकार यदि साँच्चै नै इमान्दार हो, जनताको पक्षमा उभिने हो भने अघिल्लो सरकारले गरेका केही राम्रो कामहरूलाई निरन्तरता दिनुपर्ने पनि उसले दायित्व बोध गर्न सक्नुपर्छ। दायित्व निभाउँछ नै होला, भएन भने त हामी छँदैछौँ नि झकझक्याउनको लागि होइन। र हामी सधैँभरि नै भ्रष्टाचारको विरुद्धमा निर्मम भएर नै उभिएका थियौँ, छौँ, रहनेछौँ। धन्यवाद।
आयो नि होइन सबै कुरो? कुर्सीमा खुब सुहायो तपाईँहरूलाई है।
अब त्यो सुहाउने नसुहाउने भन्दा पनि राजनीतिक मुद्दाका कुरा हुन्, राजनीतिक भूमिकाका कुरा हुन्।
लाइट नछिक्नु।
हामी सत्ता पक्षमा हुँदाखेरि पनि जनताका मुद्दाहरूलाई चाहिँ नि प्रतिपक्षले उठाउने गरी उठाउने गर्थ्यौँ नै। यद्यपि त्यति बेला हामी वैधानिक रूपमा सत्ता पक्ष थियौँ। अहिले हामी प्रतिपक्षमा हुनु भनेको मेरो सामान्य बुझाइ भनेको हामी जनताको पक्षमा हो। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको हित विपरीत, राष्ट्रको हित विपरीत जे जति काम हुन्छन् ती सबैको प्रतिपक्ष भूमिका खेल्छ।
जस्तो यो सरकारको आयु कति देख्नुभयो? किनकि सुरुवातमा यसो हेर्ने हो भने खासै धेरैले के भनिसक्यो भने एकदमै आशा लाग्दा एकदमै काम गर्ने खालका मन्त्रीहरू पनि देखेनौँ, यो शङ्कै शङ्कामा बनेको सरकार हो कि भन्ने खालका आशंका गर्न थाले, त्यो देखिन्छ।
मलाई त्यसरी भन्न त आउँदैन, म जान्दिनँ सरकारको आयु त्यो कसरी तोक्ने, मलाई त्यो थाहा छैन। तर तर्कसङ्गत हिसाबमा हेर्दाखेरि नेपालको संविधानले जुन समावेशिताको भावना बोकेको छ, संविधानलाई जसरी हामीले सम्मान गर्नुपर्छ, यो सरकार बनाइरहँदाखेरि मन्त्रीमण्डल जसरी बनाइयो, संविधानलाई व्यवस्था गरेर हाम्रा सारा आन्दोलनहरूको उपलब्धिलाई व्यवस्था गरेर र जाति समुदायको भावनामाथि प्रहार गरेर जसरी सरकार बनाइयो, यो आधारमा चाहिँ नि यो लामो जानु हुँदैन भन्ने मेरो मान्यता हो।
यो त पहिला पनि थिएन, पहिलाको क्याबिनेटमा पनि थिएन भन्ने कुरा छ नि, यसलाई चाहिँ कसरी
पहिला पनि थिएन, पहिला पनि हामीले आवाज उठाएका थियौँ। अब मेरो भाषा बुझ्नुभयो होला तपाईँले, यस अर्थमा यो लामो जानु हुँदैन।
बुझिरहेछौँ हामीले?
जस्तो अब यहाँ एउटा अन्तिम प्रश्न, जस्तो आज चाहिँ नेपाल सरकारका प्रवक्ता अब प्रधानमन्त्री पश्चात सञ्चार मन्त्रीले के भन्नुभयो भने अब हामी क्याबिनेटको बैठकहरू चाहिँ आज निर्णय भएको भोलि मात्र सुनाउँछौँ, गोप्य राख्छौँ 24 घन्टा भन्नुभयो। यो नियम उहाँहरूले बनाउनु भएको हो कि यो नियम थियो तर भर्खर लागू भएको हो? यो किन यस्तो भयो? किनकि जहिले पनि त्यो ठ्याक्कै क्याबिनेटको बैठक सकिने बित्तिकै बाहिर आएर नियम पढ्ने चलन थियो, अब 24 घन्टापछि निर्णय हुने भयो अरे, यो त अलिकति नमजा भएन।
अब यो हेर्नुहोस्, यो भनेको चाहिँ नि अलोकतान्त्रिक एउटा पद्धति हो। राज्य सरकार सबै जनताका हुन्, जनतासँग पारदर्शी हुनुपर्छ, जनताको सूचनाको हक छ। हामीले संविधान त सूचनाको हकको व्यवस्था पनि गरेका छौँ। अब यो कसरी यस्तो हुन्छ त्यो मलाई थाहा छैन।
के डराएको हो र अहिलेको सरकार जनताको?
त्योभन्दा आएको छैन, त्योभन्दा पनि यो लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक बाटो होइन, त्यहाँतिर आजको दिनमा आजको यो हाम्रो राज्य व्यवस्थामा त्यस्ता अलोकतान्त्रिक क्रियाकलापहरू नगर्दा राम्रो, मेरो यो सल्लाह
7 बुँदे त अहिलेसम्म आएको छैन, हेर्नुहोस् त।
हस्, thank you.
सुझाव। अब त लाइनमा दिनु पर्यो।
लाइन बिचको यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ मान्यज्यू?
अब त यति आनन्द।
जनतालाई नढाँटिकन भन्नुपर्छ। धन्यवाद यो विषय जोडिदिनु भएकोमा। यो विगत 18 महिनादेखि हामी यो संसदमा आइराखेका छौँ होइन। एउटा जनताको मतबाट स्थापित यो सार्वभौम सत्तामा एउटा प्रतिनिधिको रूपमा आइरहँदा जनताकै पक्षमा एकदमै मजाले काम भएको छ जस्तो मलाई लाग्दैन, किनभने पाँचौँ पटक चाहिँ मन्त्रीमण्डल फेरबदल भएको छ। जबसम्म प्रधानमन्त्री सफल हुँदैन तबसम्म देश सफल हुँदैन भन्ने चाहिँ एउटा मेरो आफ्नो बुझाइ छ। त्यो कारणले गर्दाखेरि सरकार फेरबदलमै रुमल्लिएर जनताका चाहिँ आधारभूत आवश्यकताका कतिपय मुद्दाहरूमा चाहिँ काम गर्न नसकेको हो कि भन्ने भान चाहिँ मलाई लागिराखेको छ।
अब तपाईँकै पार्टी पनि सरकारमा गएर जनताका आशा अपेक्षा अनुरूप चाहिँ काम गर्न सकिएन, हामीले सकेनौँ भनेर उहाँले स्वीकारोक्ति जनाइसक्नु भएको छ र फर्की पनि सक्नु भएको छ। अहिले यो राष्ट्रिय सहमतिको सरकार जुन भनिएको छ, यसले चाहिँ के जनताको आशा अपेक्षा अनुसार काम गर्न सक्छ त? अब
होइन, हामी सरकारमा हुँदै गर्दा हामीले काम गर्न सकेनौँ भनेर भनेका छैनौँ। तपाईँ यदि चाहनुहुन्छ भने मसँग चाहिँ हाम्रा मन्त्रालयले गरेका चाहिँ लिस्टहरू छन्।
होइन, जनताको आशा अपेक्षा अनुरूप गर्न सकेनौँ भन्नुभएको छ।
यदि चाहिँ हो जनताले यति चाहिँ छिटो चाहिँ डेलिभरी खोज्नु भएको छ कि उहाँहरूले एकदमै जुन आकाङ्क्षा गर्नुभएको थियो ठुला माछाहरू समात्नुपर्छ भनेर चाहिँ जुन आकाङ्क्षा गर्नुभएको थियो त्यो पुरा मात्र नभएको हो। त्यो कारणले गर्दाखेरि हाम्रा मन्त्रीज्यूहरूले तपाईँको यो 130 दिनमा गरेका कामहरू यदि जनतालाई तपाईँहरू जस्तो निष्पक्ष चाहिँ लेख्ने, निष्पक्ष देखाउने मिडियाले चाहिँ यदि जनतालाई चाहिँ देखाइदिनु भयो भने त्यो लिस्टहरू हामीसँग छन्। तपाईँहरूले मन्त्रालयबाट पनि पाउन सक्नुहुन्छ र हामीसँगबाट अहिले नै माग्नुहुन्छ भने पनि म तपाईँलाई PDF file चाहिँ उपलब्ध गराउन सक्छु। त्यो कारणले गर्दाखेरि ती यावत कुराहरू सत्य तथ्य चाहिँ देखाइदिनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।